हो कि सोच्नुपर्छ।
हो, अब सोचिरहनु पर्दैन।
के अब कान्छीले मित दाईको घरमा पुगेर मित दाईको श्रीमती र मित दाईको सासूलाई तह लगाउलिन् त?
मलाई के त्यस्तो नराम्रो गरेकी थिएँ र मलाई यस्तो व्यवहार गर्न थाल्नुभएको दाइ तपाईँले?
खोइ के नराम्रो गरेको थिइस् त्यो त तँलाई नै थाहा होला। फेरि पनि तैँले डम्बरीको मन दुखाउँछस् कि भनेर म नबोलिकन हिँडेँ। अहिले पनि डम्बरी र मेरो सम्बन्धको विषयमा बोल्नु छ भने त चुपचाप आफ्नो।
के साँच्ची कान्छीको दाइले कान्छीले त्यो भनेको कुरा साँच्ची सुनेर पनि नसुने जस्तो गरेको व्यवस्था गरेकै हुन् त? के लाग्छ हजुरलाई कमेन्ट गर्नुहोस्। उता भने गुन्डाले कान्छीको बुढा सागरलाई किडन्याप गरिसकेका छन्। के अब उनले आफ्नो गुन्डाहरूलाई धुल पारेर बच्न सक्लान् त? के गुन्डाहरूले कान्छीलाई र सागरलाई फसाउने प्लान गरेका त छैनन्? कि मित दाईले त्यो सबै गलत कुरा थाहा पाएर आफ्नो बुढी र सासूलाई तह लगाउलान् त? के अब कान्छीले मित दाईको सासू र मित दाईको बुढीलाई सबै कुरा भन्न सक्लिन् त? के लाग्छ हजुरलाई कमेन्ट गर्नुहोस्। अब आउने कान्छी भाग 298मा भने कान्छीले मित दाईलाई त्यो सबै कुरा भनेर मित दाईको बुढी र सासूको सबै पर्दाफास गर्न चाहनुहुन्छ र उता त्यो गुन्डाले पनि सागरलाई केही नगरोस् भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, कान्छी भाग 297मा भने सागरलाई त्यो गुन्डाहरूले किडन्याप गरेका थिए। त्यो मित दाईको जेठी सासू र बुढी मिलेर सागरसँग भएको पैसा पाउनका लागि गुन्डाहरू लगाएकी थिइन्। के अब ती गुन्डाहरूले सागरलाई मार्लान् त? त्यो पैसा साँच्ची लिग्लान् त? के लाग्छ हजुरलाई? कमेन्टमा कमेन्ट गर्नुहोस्। साथै अन्त्यमा भने कान्छीको कान्छी भाग 297को अन्त्यमा भने कान्छी मित दाईको घरमा पुगेर त्यो जेठी सासू र त्यो बुढीको सबै कुरा थाहा पाउँछिन् र भन्छिन्, हो अब म तिमीहरूलाई सफा पार्छु भन्दै भनेकी थिइन्। के अब साँच्ची सफा पार्न सक्लिन् त? के लाग्छ हजुरलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कान्छी सिरियलमा जहिले पनि कान्छीले दुःख पाएको, सागरले दुःख पाएको मात्र देखाइएको छ। के अब कान्छी भाग 298मा भने कान्छीले सुख पाएको देखाइनेछ त? के लाग्छ हजुरलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हो साथीहरू, आफ्नै मित दाई पनि राम्रो भए पनि उहाँको श्रीमती र सासू गलत निस्केपछि कसको के लाग्ने रहेछ र? हो त्यस्तै कान्छीलाई पनि परेको छ। कान्छीले कति दुःख पीडा भोगेकी छिन् भन्ने कुरा हजुरहरू नियमित दर्शक श्रोताहरूलाई थाहा नै छ होला। अब भने कान्छीले सुख पाउनु नै पर्छ साथीहरू, नभए यो कान्छी सिरियल हेर्न मजा आउँदैन है भन्नुभएको थियो हाम्रो दर्शक साथीहरूले। के लाग्छ हजुरलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अब आउने भिडियोमा पनि म कान्छी सिरियलको नयाँ नयाँ भागहरू र अन्य सिरियलको पनि भाग लिनेछु र कमेन्ट र रियाक्सन पनि गर्नेछु। हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। साथै अब आउने कान्छी भाग 298मा भने कान्छीले मित दाईलाई सबै कुरा भनेर त्यो सासू र मित दाईको बुढीको पर्दाफास गर्नुपर्छ। साथै गुन्डाले सागरलाई केही गर्नु हुँदैन भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै हजुरहरूले कान्छी सिरियल भाग 1देखि 297सम्म नहेर्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। साथै हजुरहरू यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरी हामी साथ जोडिन पनि सक्नुहुन्छ। जय कान्छी। अब कान्छी र सागरको जोडी छुट्नु हुँदैन र मिताले सबै कुरा थाहा पाउनुपर्छ। जय कान्छी।